With Subas Agam.
Prithvinarayan शाहको पुनर्जन्म चाहिँ राजा महेन्द्र हो भनेर मैले पनि यो किताबमा आर्टिकल चाहिँ त्यही विषयमा लेखेको छु। त्यो बारेमा चाहिँ मैले लेखा भएर म त्यो बारेमा बोलिनँ। अब कुरा रह्यो दिव्योपदेश। दिव्योपदेश बाहेक नै पृथ्वीनारायण शाहले तीनटा कविता लेखेका छन् भनेर तीनवटा कविता, एउटा गोरखनाथको बारेमा, एउटा फिरङ्गीको बारेमा र एउटा चाहिँ गोरखनाथको, तीनटा कविता छन् उहाँको। अनि त्यसपछि उहाँले लेख्नुभएको एउटा किताब व्रत रत्नमाला पनि यसमा सामेल गरिदिएको छु मैले। र पृथ्वीनारायण शाह कस्तो अध्ययनशील पनि मान्छे रहेछन् भने, हुन त त्यहाँ मिताक्षरी भन्ने एउटा त के अरे ऊ अनुवाद जुन थियो त्यो पढ्नका लागि भनेर गोर्खामा त्यो किताब पाइँदो रहेछ। अब त्यो बेलामा आजभन्दा 300 वर्ष अगाडिको गोर्खा परिकल्पना गर्नुहोस् त, अहिले त टाकुरो त्यो हालतमा छ। अनि त्यो किताब नपाएपछि बल्ल बल्ल खोजेर लिएर आएर पृथ्वीनारायण शाहलाई पढाउँदाखेरिमा म यो पाप र पुण्यको बारेमा चाहिँ पढ्दिनँ, किन भन्दा मैले भोलि एकीकरण गर्नु छ। कत्रो दृढ सङ्कल्प हेर्नुहोस् त, 12-14 वर्षको पृथ्वीनारायण शाहलाई त्यो पढाउन ल्याउँदाखेरिमा म चाहिँ यो पढ्दिनँ, पाप र पुण्यको बारेमा म दुविधामा पऱ्यो भने राज्य सञ्चालन हुँदैन, म एकीकरण गर्नु छ।
ओहो।
सानैदेखि कत्रो अठोट, त्यो वीरता त अथवा त्यो ज्ञान, त्यो चेत त जो पाए त्यहीमा आउँदैन नि। अनि त्यसपछि अब यहाँ नुवाकोटमा पनि ल केटा हो, मैले यत्रो गरेँ, अब त म जाँदैछु, राम्रोसँग चलाउनु भनेर आफ्नो श्रीमतीहरूलाई मात्रै राखेर कुरा गरे नि हुन्थ्यो नि, तैँले यसो गर उसो गर, जीवनमा जे जसो भयो भनेर सम्झाए हुन्थ्यो नि। भाइ भारदार सब बोलाएर उपदेश दिए उनले। र उपदेश पनि के दिए भनेदेखि पछिसम्म पनि काम लाग्ने कुरा हेर्नुहोस् त, दुई ढुङ्गा बिचको तरुल,
त्यही त नि, आजसम्म पनि उहाँको चाहिँ त्यो दिव्य उपदेश चाहिँ उत्तिकै सान्दर्भिक छ।
मलाई त उत्तिकै काम लाग्ने छ। हो, त्यहाँ उनले फेरि त्यो बेलामा कत्रो कर्मचारी थियो होला र होइन र, त्यो बेलामा चाहिँ कर्मचारीलाई खान पुग्ने भन्दा बढी नदिनु होइन। अर्को चाहिँ त्यो अब हामी काठमाडौँ आउँदाखेरिमा त काठमाडौँ खाली खाली थियो भने पृथ्वीनारायण शाह आउँदा त काठमाडौँमा त अलिअलि अलिअलि ठाउँ ठाउँमा बस्ती बाहेक केही पनि थिएन होला, सबै खेतै खेत, बागमती अनि रुद्रमती, विष्णुमती, मनोहरा, यिनै खोलाहरू चाहिँ बडेमानका खोलाहरू थियो होला, फाँटहरू थियो होला, सुन्दर थियो होला होइन।
थिए थिए थिए।
कैयौँ ठाउँ त आबाद नभइकन बसेको थियो पनि थियो होला, जङ्गलहरू पनि थियो होला यहीँ तलै। अब त्यो बेलामा पृथ्वीनारायण शाह के भन्छन् भने बस्ती भएको ठाउँमा खानी छ अथवा त्यहाँ खेतीयोग्य जमिन छ भने बस्ती उठाउनु, त्यसलाई कुलो खनेर पानी लिएर जानु र खेती गर्नु। हेर्नुहोस् त कत्रो चिन्तन, यहाँ त जताततै पानी नै पानी थियो त, त्यही पनि खनिजको बारेमा कति ज्ञान, कति चेतना।
कति चेतना है।
उनी के भन्छन् भने सिप चाहिँ बाहिरबाट सिकेर आउनु र यहीँ चाहिँ कारखानाहरू चलाउनु, यहाँ के अरे बाहिरका सामानहरू नलिएर आउनु। ल हेर्नुहोस् त उनको चिन्तनको उपज। मलाई
अनि त्यो कर्मचारीलाई चाहिँ खाना पुग्ने मात्र दिनु भन्ने कुरामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो किन, त्यो के कारणले त्यो भन्नु खोजेको होला?
उनले त्यही भनेका छन्, उनले चाहिँ ऐसारामतिर लाग्छन् र अनि त्यो ऐसाराममा लागिसकेपछि ज्यानको माया हुन्छ, त्यो राष्ट्रको माया हुँदैन भन्ने बारेमा दिव्य उपदेशमै बोलेका छन् उनले। त्यो कारणले गर्दाखेरिमा चाहिँ
अनि त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? किनभने कहिले कता कता चाहिँ अहिलेको कर्मचारीहरू चाहिँ खाना नपुगेको कारणले नै हामीले भ्रष्टाचार गर्नुपर्छ भन्ने खालको कुरा गर्छन् नि त उनीहरूले चाहिँ, यो कुरामा चाहिँ।
हो त्यो बेलामा चाहिँ के थियो भने मासिक तलब दिने त्यस्तो नियम थियो जस्तो मलाई लाग्दैन। त्यति बेलाका अहिले प्राप्त भएका कागजपत्र, पृथ्वीनारायण शाहका पालाका प्राप्त कागजहरू, युद्ध जितिसकेपछि चाहिँ बरु फलानु ठाउँको जमिन चाहिँ तैँले गरी खानु भनेर यसरी कागज गर्दा चाहिँ फेला पारिन्छ। मासिक तलब यति बुझिलिएँ बुझ्यो भनेर दिएको कहीँ पनि देखिँदैन त्यस्तो, मैले चाहिँ फेला पारेको छैन। अनि अब त्यसले चाहिँ उनले त्यो किन भन्यो भनेदेखि खाना पुग्ने भन्दा बढी, आवश्यकभन्दा बढी दियो भनेदेखि किन उनीहरू मजातिर लाग्छन्, मस्तीतिर लाग्छन्। हिजो के अरे जङ्गलमा लुकेका प्रचण्ड र बाबुरामजीहरू अब जङ्गलमा लुक्न सक्छन्, जान सक्छन् र होइन?
अब त सक्दैन।
किनभने उमेरले अब झट्ट हेर्दा उमेरले सक्दैनौ भन्लान्, तर उनीहरूको अब त्यहाँ गएर त्यो दुःख किन गर्नु छ र?
जुन आइसारामको चाहिँ स्वाद पाइसक्नु भयो उहाँहरूले।
हो, अब त्यो त उहाँहरूलाई त त्यो पच्दै पच्दैन, एउटा कुरा थियो। अर्को कुरा चाहिँ के भनेदेखि पैसाले त मान्छेको मनस्थिति बिगार्दो रहेछ भनेर अहिले कर्मचारी तन्त्रमा पनि देखियो। त्यही भएर उनले त्यहाँमाथि नै घुसै त्यो बेला कति खाइन्थ्यो होला र, तर उनले भन्छ हेर्नुहोस् त, घुस लिने र घुस दिने दुइटै यो मुलुकका चाहिँ शत्रु हुन्, तर जनतालाई संरक्षण गर्नुपर्छ भन्ने बारेमा उनी कति राम्रो कुरा बोल्छन् भने जनता मोटा भए दरबार बलिया रहन्छ। जनता मोटा भए भनेपछि जनता त बलियो हुनुपर्दो रहेछ नि त,
त्यो मोटो चाहिँ के अर्थमा होला चाहिँ, त्यो धेरै जनसङ्ख्या बढोस् या उनीहरू धनी हुन्?
होइन?
हजुर, त्यो धनी पनि र मुलुकप्रतिको आस्था जुन हुन्छ त्यो चाहिँ आस्था दृढ सङ्कल्प होस् भन्ने हिसाबले उनले त्यो कुरा गरेका छन्।
मोटा हुन् भनेको धनी हुन् भन्नेको हो।
अर्को सिपाही चाहिँ तिखारी रहनुपर्छ,
ए सिपाही चाहिँ
तिखारी रहनुपर्छ। ल हेर्नुहोस्, अनि राजाको धन भनेको सिपाही र जनता हुन्।
ट्रेन गरेर
ल हेर्नुहोस्, उनले पार्टीको धन भनेका हाम्रा झोले हुन् भनेनन् नि, होइन भन्नुहोस् त। कत्रो चिन्तन के त्यो बेलाको राजाको चिन्तन। त्यो भएर मलाई चाहिँ के लाग्छ भने हामीले दुर्भाग्य के भइदियो भनेदेखि हाम्रा साना भाइ बहिनीदेखि नै सामाजिक शिक्षामा होस् अथवा नैतिक शिक्षामा होस् अथवा कुनै पनि तरिकाले पाठ्यक्रममा दिव्य उपदेश चाहिँ राख्नु पर्थ्यो कि। दिव्य उपदेशले चाहिँ के गर्छ भने नेपाल बुझाउने, नेपाल चिनाउने काम गर्छ। उनी सुरुमै भन्छन् बुढा मर्या भाषा सर्या भन्छन्, होइन। अहिले अङ्ग्रेजी भाषा बोलेन, बोर्डिङको स्कुलमा चाहिँ अङ्ग्रेजी भाषा बोलेन भने हाम्रा बाबु नानी कारबाहीमा पर्छन्।
पर्छन्।
ल हेर्नुहोस्, उनको जुन चिन्तन छ नि त्यो चाहिँ। अनि के अरे गौडा गौडामा भाँजा हालिराख्नु
त्यो भनेको चाहिँ
भनेको विदेशीहरूले आक्रमण गर्न सक्छन्, त्यो भएर हरेक ठाउँमा चेकपोस्टहरू, किल्ला गढीहरू बनाइराख।
ए
अब कम्तीमा हामीले एयरपोर्टमा अथवा भन्सारमा त चेक गर्नुपर्ने हो नि अहिले, होइन। एकजना के अरे सोबरारले त नेपालको एयरपोर्टबाट हात्ती नै छिराइदिन्छु भने अब हाम्रा गौडा गल्लीहरूको हालत के रहेछ भन्ने कुरा त बुझ्यो नि, होइन भन्नुहोस् त। यस कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाहलाई एउटा राजाको रूपमा मात्रै चिन्तन गरियो भने चाहिँ अन्याय हुन्छ। वास्तवमा पृथ्वीनारायण शाह चाहिँ राजा पृथ्वीनारायण शाह मात्रै हो र कम्युनिस्ट महेन्द्र मात्रै हो कि। किनभने कम्युनिस्टको चिन्तन यदि लिनु छ नेपालमा कोही कम्युनिस्ट छ र म कम्युनिस्ट बन्छु भन्नु भने महेन्द्रकै सिद्धान्त लिने हो, किनभने राज्यले विकास गर्नुपर्छ, कम्युनिस्टको सिद्धान्त हो नि त त्यो। राज्यले नै सबै सेवा सुविधा दिनुपर्छ, त्यो त कम्युनिस्टले गर्नुपर्ने हो नि। र राज्यलाई सुव्यवस्थित बनाउनुपर्छ, राज्य विस्तार गर्नुपर्छ भन्ने चलन त राजाको हो नि, राज्य विस्तार गर्ने काम त। त्यो भएर राजावादीहरूले यदि राजावादी कोही हो भने पृथ्वीनारायण शाह अनुसार बढ्नु पर्यो, यदि कम्युनिस्ट कोही छ भने महेन्द्र अनुसार अगाडि बढ्नु पर्यो। हामी त सबै प्रायोजित मान्छे भयौँ कि भजाउने मात्रै भयौँ।
हजुरले चाहिँ पृथ्वीनारायण शाहको पुनर्जन्मको भएको कुरालाई जुन थोरै चाहिँ व्याख्या गरिदिनुहोस् न, कसरी चाहिँ त्यो बताउनु खोज्नुभयो?
अब यसलाई केही मात्रै भन्छु, केही चाहिँ किताबैमा छ त्यो। पहिलो कुरा चाहिँ के भनेदेखि पृथ्वीनारायण शाहले जब त्यो भन्नुभयो र देवीघाटमा बित्नुभयो,
नेपाल घुम्न चाहन्छु, कानुन बनाउन चाहन्छु, लमजुङ।
हो लमजुङको दरबारमा बस्न चाहन्छु, अनि त्यसपछि नेपालपुरै घुम्न चाहन्छु र थिति बाँध्न चाहन्छु। अब त्यही भनिसकेपछि राजा महेन्द्रको तर आयु चाहिँ तिमीले धेरै लामो पाउने छैनौ, फेरि फेरि यस्तै हुन्छ र तिमी जहाँ गएर मर्छौ त्यसकै फेदमा पनि अर्को जन्ममा मर्छौ भनेर भन्नुभएको थियो अरे भैरवीले। अनि त्यो भइसकिसकेपछि राजा महेन्द्रले यो सबै के अरे हजुर
फेरि बताउनु त, मतलब फेरि आउने जन्ममा पनि जहाँ गएर मर्छौ त्यहाँ फेरि अर्को जन्म, त्यसपछिको जन्म पनि त्यही हो,
हजुर होइन, अहिले तिमी जहाँ मर्छौ त्यसकै फेदीमा अर्को जन्ममा मर्नेछौ भनेर भनिदिनु भएको थियो, त्यसको फेदीमा भनेर भन्नुभएको थियो।
अहिले जहाँ मर्छौ। ए ओके ओके ओके।
त्यो भइसकिसकेपछि के भयो त भनेदेखि राजा महेन्द्रले कत्रो शिक्षा दीक्षा पाएको हो र राजा महेन्द्रको पालामा पनि हेर्नुहोस्, त्यो बेलामा जवाहरलाल नेहरू जस्तो प्रधानमन्त्री थियो, के अरे सरदार भाइ पटेल गृहमन्त्री थियो। सरदार भाइ पटेल प्रधानमन्त्री भइदिए भए त कि युद्ध हुन्थ्यो कि नेपाल सिद्धिन्थ्यो। युद्ध त पक्कै हुन्थ्यो, नेपाल रहन्थ्यो कि रहन्थेन त अर्को बाटो थियो। जवाहरलाल नेहरू थोरै सरदार भाइ पटेलभन्दा अलिकति केही लिबरल भएको कारणले गर्दा मात्रै उनले नेपाल लिएनन्, नत्र नेपाल लिइसक्थे। त्यस्तो बेलामा पनि राजा महेन्द्रले नेपाल जोगाए। त्यो म चाहिँ राजा महेन्द्र नेपालको तिनजना व्यक्तिलाई चाहिँ म असाध्यै धेरै मान्छु यो पहिचान दिने क्रममा। एउटा गौतम बुद्ध, अर्को पृथ्वीनारायण शाह र अर्को राजा महेन्द्र। अब यहाँ त के छ भने जङ्गबहादुरले बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याए, उनी तानाशाह भए। हाम्रो भएको स्वामित्व जति सबै विदेशीहरूको कुनै चर्चलाई सुम्पिदिने, कुनै मित्र राष्ट्रलाई, कुनै विदेशीलाई सुम्पनका लागि मिहिनेत जसले गर्यो स्वामित्व गुमाउनका लागि, ती मान्छेहरूलाई चाहिँ हामीले महान भनिदिनु पर्ने अवस्था छ, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ राजा त्यो भनिसकेपछि राजा महेन्द्रले देश दौडा रूपमा सारा नेपाल भ्रमण गरे भने पृथ्वीनारायण शाह पछाडि कसैले गर्यो भने राजा महेन्द्रले नै गरे, सबै ठाउँमा पुग्ने काम गरे उनले। र त्यो बेलामा धादिङमा एकजना धादिङका बुढा मान्छे आउनुहुन्थ्यो गुरुदेवलाई भेट्नलाई। उहाँले भन्नुहुन्थ्यो लमजुङमा देश दौडाको क्रममा लमजुङ पुगे अरे। लमजुङ पुग्ने क्रममा महेन्द्र त्यहाँ पुगिसकेपछि यहाँ पुरानो दरबारको केही चिन्नु छैन भनेर सोधे अरे।
अनि धेरै पुरानो चाहिँ काठहरू यस्तो छ, यो पृथ्वीनारायण शाहको पालाको भनेर भन्छन् सरकार भनिसकेपछि सैनिक थिए अरे, अनि उहाँ पनि सैनिक नै हुनुहुन्थ्यो अरे त्यो देश दौडामा गएकै बेलामा। अनि त्यो पुरानो भइसकेको, खण्डहर भइसकेको त्यो मक्किएको खालको जुन छ राजाको पालाको भनेर राखेका, त्यसलाई ठोकठाक काटीहरू ठोकठाक गरेर बल्ल बल्ल बस्न सक्ने मिल्ने चाहिँ बनाइदिए अरे। बनाइसकेपछि राजा महेन्द्र त्यहाँ यति आनन्दसँग बस्नुभयो अरे कि त्यति प्रसन्नता कसैले पनि कहिले पनि देखेन अरे कि। एउटा कुरा त्यो। अर्को पृथ्वीनारायण शाहका पालाका कागजहरू, ऋण लिएको कागज, पृथ्वीनारायण शाहले विभिन्न ठाउँबाट ऋण लिएको कागज अहिले पनि भेटिन्छ केही परिवारमा। मेरै गुरुदेवसँग पनि एकजना के अरे सामरी भन्ज्याङ नुवाकोटको एकजना मान्छे चाहिँ मेरो पुर्खाले चाहिँ पृथ्वीनारायण शाहलाई जग्गा दिएको र के कुनै कति पैसा दिएको छ, कागज यही हो भनेर स्वामीजीलाई देखाएपछि
ठिक ठिक, हामीसँग पनि छ। हाम्रो पनि खानदानमा चाहिँ त्यति बेला चाहिँ हाम्रो पुर्खाहरूको चाहिँ एउटा त्यो कँडेल वंशावली अथवा चाहिँ त्यो भारद्वाज गोत्रीय कँडेलहरूको चाहिँ वंशावलीमा चाहिँ त्यो मैले हेर्न पुगेको थिएँ।
हजुर हजुर हजुर
हाम्रा पुर्खाले पनि पृथ्वीनारायण शाहलाई त्यति बेला चाहिँ त्यो एकीकरणको क्रममा पैसा सहयोग गरेको त्यो एउटा चाहिँ त्यो तमसुक जस्तो हुन्छ नि, त्यो लालमोहर लाएको, लालमोहर भएको चिज हाम्रोमा पनि छ।
हजुर हजुर हो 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 लालमोहर लाएर दिएको थियो। हो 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 ल हेर्नुहोस्। अनि उहाँले भन्नुहुन्थ्यो, त्यो धादिङको के अरे बुवाले भन्नुहुन्थ्यो, अनि विभिन्न ठाउँमा चाहिँ महेन्द्र जाँदाखेरिमा सरकार हाम्रो पालामा यो जग्गाको के अरे यो पैसा दिएको ऋण फिर्ता भएन भन्दाखेरिमा के अरे त्यो कागज हेरेर ल यिनीहरूको ऋण फिर्ता गरिदेऊ भनेर भन्नुभयो अरे।
ए महेन्द्रले चाहिँ ऋण फिर्ता गरिदिनु भयो।
पृथ्वीनारायण शाहले महेन्द्रले फिर्ता गरिदिनु भएको।
बाफ्रे।
अनि त्यसपछि के अरे पृथ्वीनारायण शाहले के भन्नुभयो अरे अर्को भने केही भन्नुभएको छ त्यहाँ, मैले अहिले बिचमा छुट्याएँ, मैले किताबमा लेखेको छु, मैले धेरै ठाउँबाट ऋण लिएको छु, ऋण पनि तिर्न बाँकी छ, म ऋण पनि तिर्छु भनेर भन्दाखेरिमा ऋण पनि तिर्न पाउँछु चिन्ता नगर भनेर भन्नुभएको थियो अरे कि।
ए
र त्यो सबै जस्तो जति महेन्द्र सरकारको हातमा कागज पर्यो त्यो सबै कागजपत्र प्राप्त भएको आधारमा जति दिन पर्थ्यो युग अनुकूल, कुनै जग्गा दिने कुनै केही दिने गरेर सबै फिर्ता गरिदिनु भयो अरे कि। अनि त्यो दरबारको जुन सिंहासन छ त्यो खण्डहर भएको, त्यसमा बस्दा बडो आनन्द लाग्यो अरे। अनि त्यसपछि महेन्द्र सरकारको मृत्यु पनि लगभग त्यही 54-55 हाराहारीमा भएको छ, जति 52 वर्षमा पृथ्वीनारायण शाहको भयो। पृथ्वीनारायण शाह देवीघाटमा बित्नुभयो, राजा महेन्द्र देवघाट नजिकैको दियालो बङ्गालामा के अरे होइन के दियालो बङ्गाला नि, दियालो बङ्गालामा बित्नुभयो।
दियालो अङ्गाला हो।
अनि त्यसपछि यसकै फेदमा भने त तल आएपछि बित्नुभयो नि होइन, माथि त्यही नदी त गयो नि तल होइन भन्नुहोस् त। अनि त्यसपछि उहाँले चाहिँ एउटा थिति बाँध्ने मलाई बडो सोख थियो भनेर त भन्नुभएको छ पृथ्वीनारायण शाहले। मैले रामशाहको थिति पढेँ, जयस्थिति मल्लको थिति पढेँ, महेन्द्र मल्लको थिति पढेँ, थिति होइन संविधान, यो एउटा थिति म पनि बाँधौँला भनेर भन्नुभएको थियो। मुलुकी ऐन, भूमि सुधार, जे जति ऐनहरू बनाउनु भयो सबै महेन्द्रकै पालामा बन्या त हो नि होइन भन्नुहोस् त। छुवाछुत उन्मूलन, रजौटा उन्मूलन, हेर्नुहोस् त कति धेरै बने। घुम्न पनि सबै घुम्नुभयो, मृत्यु पनि त्यही भयो।
नेपाल पनि पुरै भ्रमण गर्नुभयो होइन?
हो हो। अनि ऋण पनि तिरेर छोड्नुभयो। स्वामीजीकोमा आएको मैले जुन कागजको कुरा गरेँ नि, ती मान्छे यति बदमास रहेछन्। स्वामीजीले चाहिँ हुन्छ म यो जग्गा स्वामीजी राज परिषदको मा भएको कारणले गर्दा वीरेन्द्र सरकारसँग पछि ज्ञानेन्द्र सरकारसँग पनि नजिकको सम्बन्ध हुने स्वाभाविकै भइहाल्यो। वीरेन्द्र सरकार भएको बेलाको कुरा हो यो। अनि त्यसपछि त्यो कागजपत्र, तर उनले के भने यो मैले यत्रो मिहिनेत गरेर हजुरबाट, स्वामीजीले के भन्नु भने यो यसका छोरा नाति पनाति जति छन् सबैलाई लिएर आउनुहोस्, दरबारबाट मिल्यो भने त्यो सबै तपाईँले समान रूपमा बाँडेर खानुपर्छ नि फेरि भनेर भन्दा यत्रो दुःख गर्ने चाहिँ म स्वामीजी तिनीहरूलाई कहाँ खान दिन्छु भनेपछि अब तिमी आइन्दा यहाँ नटेक भनेर त्यो कागज पठाइदिनु भयो। त्यो कारणले गर्दाखेरिमा त्यो सबै ऋण तिर्ने काम कसले गर्यो भने राजा महेन्द्रले। यस कारणले गर्दा राजा महेन्द्र चाहिँ पुनर्जन्म हुन् भनेर भन्ने आधार यो हो भनेर मैले त्यो सुनेको आधारमा जे मैले सुने त्यो कुरा चाहिँ मैले लेखेको छु, त्यो अलि नयाँ भएको कारणले गर्दा।
ए अनि कुण्डलीको पनि हजुरले चाहिँ केही केही हेर्नु भएको छ है?
हो, टेन्टेटिभ केही न केही मिल्छ। हो हो, टेन्टेटिभ केही न केही मिल्छ। कुण्डली ग्रहगत रूपमा मिल्ने होइन कि ऊर्जागत रूपमा चाहिँ मिल्छ त्यो।
ए अनि पृथ्वीनारायण शाह, महेन्द्र र हृदयेन्द्र जो हुनुहुन्छ नि, उहाँको पनि त्यस्तै केही छ?
र हो हो हो, मैले त बाबुको टेलिभिजनमा नि भनेको छु होला।
एकचोटि पुरा गरे जस्तो लाग्छ मलाई।
हो हो, म त हृदयेन्द्र जन्मेदेखि नै भन्ने गरेको छु, नेपालमा फेरि पृथ्वीनारायण शाह जस्तै ऐतिहासिक काम गर्ने कोही शाह वंशमा जन्मेको छ भने महेन्द्र पछाडि हृदयेन्द्र नै हो। दशौँ स्थान चाहिँ उनको एकदमै राम्रो ग्रहको परिस्थिति छ। त्यो अरू त समयले देखाउला।
के परिणाम आउँछ। हामीले त कुण्डली हेरेर भन्ने हो होइन, ग्रहगत दृष्टिले जे जे देखियो त्यो अनुसार भन्ने हो। म चाहिँ पूर्ण रूपमा विश्वस्त छु कि जति बेला हृदयेन्द्र जन्मेको बेलामा त्यही वर्ष र त्यही वर्षको पेरिफेरीमा जन्मेका बच्चाहरूले जब नेपालको नेतृत्व लिन्छन् तब मात्र नेपालले गति लिन्छ। त्योभन्दा पहिला यही गाई जात्रा बाहेक अरू केही पनि हुँदैन।
अनि हजुरले त्यो कुरा भनिरहँदा अब पृथ्वीनारायण शाह, महेन्द्र र त्यसपछि अब के अरे ज्ञानेन्द्रका नाति हृदयेन्द्र भनिरहँदा हृदयेन्द्र अब एक किसिमले जेनजीको यो जेनेरेसनमा भएको देखिन्छ।
हृदयेन्द्र, हजुर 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 हो
अनि हृदयेन्द्र जस्तै अहिलेका जेनजीहरूले एक किसिमको सत्तापलट नै गराएको अवस्था आयो अहिले होइन।
हजुर हो
एक किसिमले भन्दा जेनजीकै प्रतिनिधि पात्रले नै अहिले चाहिँ यो अन्तरिम सरकारमा बसेको पनि देखिन्छ।
हजुर।
त्यसलाई कसरी हेर्नुहुन्छ? अझै अगाडि फेरि जेनजीहरूकै युवाहरूकै हातमा सत्ता आउने हो कि चुनाव पछिको अवस्थामा कस्तो देख्नुहुन्छ त्यो चाहिँ?
अब हुन त हामी पृथ्वीनारायण शाहकै प्रकरणमा छौँ, तथापि ग्रहगत दृष्टिले मलाई चुनाव होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। ग्रहको आधारमा मलाई चुनाव होला जस्तो लाग्दैन, एउटा कुरा। र अर्को कुरा चाहिँ यदि राज संस्था आउने हो भने अब यो वर्ष पनि राज संस्थाको आगमन यदि भएन भने केही वर्ष चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
ए आयो भने यही वर्ष आउनुपर्छ।
ग्रह योग त्यही छ, किनभनेदेखि सूर्य राजा छन्, चन्द्रमा मन्त्री छन्, ग्रहको अवस्था त्यो छ। र
अनि चुनाव भएर चुनावपछि राम्रो चाहिँ एउटा मतलब चाहिँ अब राजा ल्याउने खालको सरकार आउने सम्भावना रहन्न?
अब सरकारले नेपालको यही परिस्थिति, हाम्रो यही बुझाइ, हाम्रा यिनै नेताहरूले त यो संविधानमा त राजा कसरी आउलान् र?
यही संविधान।
तर अब ग्रहगत दृष्टिले चाहिँ प्रबल सम्भावना हो। अब अन्य कुराहरू हामीले भनिदिने के भने असार लागेको छ भनिदिने नै हो, खेतीको लागि उपयुक्त वातावरण छ भनिदिने नै हो। हामी आफै खेती गर्न जाने त होइन नि त। जे होस्, अब पृथ्वीनारायण शाहको आशीर्वाद लागोस्।
ठिक।
त्यो बेलामा त्यत्रा व्यक्तिहरूले जीवन बलिदान गरे, को नामका लागि गरेनन्, दामका लागि गरेनन्, परिवारका लागि गरेनन्, शिक्षित भएर पनि गरेनन्, कुनै सर्टिफिकेट प्राप्त गरेर पनि गरेनन्। तर उहाँहरूले जुन रगत बगाएर, टुहुरा बनाएर, विधवा बनाएर नेपालका लागि आफ्नो जीवन समर्पण गरेको नेपालमा यस्तो घिनलाग्दो खेल नखेलौँ। यो खेल फेरि यो एकता दिवसपछि फेरि देख्न नपरोस्।
अनि अबको शासन पद्धति, शासनको सिद्धान्त के पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशमा केही जोड पनि गर्नुपर्छ भन्ने लाग्छ कि के त्यति मात्र त पर्याप्त नहोला, किनभने आजको आधुनिक समयमा उहाँले भनेका सबै कुराहरू लागू होलान् नहोलान्, के कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त पृथ्वीनारायण शाहले पाण्डेको ढाल र बस्नेतको तरवारले यो देश आज जित गरेको हो भनेर जुन भन्नुभएको छ दिव्योपदेशमा, फेरि सरकारमा चाहिँ पाण्डेलाई नै, पाण्डे र के अरे उसलाई बस्नेतलाई नै पुर्याउनु पर्छ भन्न खोज्या होइन। केही कुराहरू ती पात्रहरूलाई जुन जुनलाई भन्नुभएको छ तिनकै वंशजलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ अमान्य होला। तर उहाँले भनेको जस्तो अहिले प्रतिभा पलायन जुन भइरहेको छ, सिप चाहिँ सिकेर यहीँ आएर गर भनेको, अथवा नाच चाहिँ बाहिरको नलिएर आउनु है, यहीँको नेवारी नाच नै नचाउनु भनेर भनेको, हाम्रै गीत सङ्गीतलाई नै प्रश्रय दिनुपर्छ भनेर भनेको, चुरे चाहिँ अथाह भण्डार हो भनेको, त्यसपछि घुस दिने र घुस लिने भनेको राष्ट्रको शत्रु हुनु भनेर भनेको, अनि त्यसपछि हामीले तिम्रा सन्तानलाई सुनाउँछौँ, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउँछौँ भनेको, सरकार र जनताबीच चाहिँ राम्रो संवाद हुनुपर्छ भनेको, यो सिद्धान्त जुन युगमा पनि जहिले पनि कार्यान्वयन हुने पक्ष छ। तर पात्रको कुरा बाहेक उनले मुलुकको लागि दुई ढुङ्गा बिचको तरुल जुन भनिदिए, दक्षिणको बादशाह चाहिँ चतुर छ भनेर जुन भने, हुन त अहिले त्यो बादशाह अहिले त भारतमा छैन, तर तथापि चतुर नै छ होइन, उसैले खेल खेलिदिइराखेको छ।
तर अहिले पनि दक्षिण चतुर नै छ,
अब उसले खेल के के खेलेको छ, हिजो 10 वर्ष जनआन्दोलनमा के खेल्यो, पछि के खेल्यो त अहिले उनीहरूले भनिराखेकै छन्, हामीले भन्नै पर्दैन।
आफै भनिरहेका छन्।
यो कारणले गर्दाखेरिमा चाहिँ दीर्घकालसम्म पृथ्वीनारायण शाहले जुन जुन चिन्तन गरेर गएका थिए, अब जस्तै के अरे राजाका बल भनेका सिपाही र जनता हुन् होइन, विदेशी एजेन्ट होइनन्, विदेशी डलर होइनन्, विदेशी आइएनजिओ होइनन् भनेर त पृथ्वीनारायण शाहको त्यो उद्घोषले पनि बताए नि। हुन पनि विकास हुने भएदेखि त क्रिस्चियन फैलाएनन् कि, अथवा यिनीहरूले चाहिँ एनजिओ आइएनजिओका नाममा विभिन्न सुधारका नाममा विभिन्न अकर्मण्यता गरेनन् कि, हाम्रो हालत कहाँ पुग्यो, विदेशी ऋण लिएनन् कि।
अन्तमा यो पृथ्वीनारायण शाहले गर्नुभएको एकीकरणमा तन्त्रले गर्दाखेरि नै कम काम भयो भन्ने कुरामा ठ्याक्कै काम हुन्थ्यो चाहिँ कसरी तन्त्रले? जस्तो तन्त्रले गर्दाखेरि सैनिकमा जस्तो अब हामी भन्छौँ नि कि भीममा चाहिँ हजारवटा हात्तीको जस्तो बल थियो भन्ने कुरा गर्छौँ, या हामी चाहिँ तपाईँको गाउँघरमा पनि अहिले पनि सुन्ने गर्छौँ केही त्यस्ता चाहिँ तान्त्रिकहरू हुन्छन् जसले चाहिँ अब विशेष मसानहरूलाई बोलाएर विशेष त्यस्ता केही चाहिँ अदृश्य शक्तिहरूलाई बोलाएर एकैजना मान्छेले बिघौँ बिघा खेतहरू जोत्ने, खन्ने, रोप्ने त्यो गरेको चाहिँ त्यस्तो ऊर्जाहरू ल्याएर केही गरेको भन्ने हामी सुन्छौँ।
हजुर हजुर हो।
हो, त्यस्तै गरेर यो युद्धमा विशेष त्यो ऊर्जा लिएर आएर तन्त्र लिएर आएर कसरी युद्ध भयो, ठ्याक्कै टेक्निकल्ली के चाहिँ हुन्थ्यो?
हेर्नुहोस्, पहिलो कुरा चाहिँ के हो भने तन्त्र भनेको शब्द शक्ति हो, अदृश्य शक्ति हो। जस्तै हामीले युद्धको बारेमा दुई तिनवटा पक्षलाई कहिले पनि चर्चा गरेनौँ। एउटा त्यति धेरै घायल मान्छे घायल भए औषधि उपचार कसरी भयो होला? हामीले कहिले आयुर्वेदिक तरिकाले उपचार गऱ्यो होला भनेर काहीँ चिन्तन गऱ्यौँ? पृथ्वीनारायण शाहको एकीकरणमा त्यत्रा मान्छे घायल भए कहीँबाट औषधि ल्याइएको थियो त? यहीँका जडीबुटी प्रयोग गरिरहेको थियो नि होइन? हात काटेका मान्छेहरूको जोडिएको थियो, शिखरी लहरो हुन्थ्यो कि अथवा के के औषधि हुन्थ्यो त्यति बेलाको। यसरी गरेको जसरी त्यो प्रकरण ओझेलमा पर्यो, तन्त्र पनि गोप्य विद्या भएको कारणले गर्दा को तान्त्रिक थियो, ज्योतिष को को थियो प्रष्ट चिनिन्छ। किनभनेदेखि बालकृष्ण भन्ने थिए सबभन्दा, उनी त बरु कच्चै थिए, त्योभन्दा भानु जैसी थिए, अनि त्यस पछाडि कुलानन्द ढकाल थिए लगायतका थिए, शक्तिवल्लभ अर्याल लगायतका पछि जुन लेखकहरू भए त्यति बेला लेखक यी आदि देखिन्छ। तर तन्त्र कसरी चलायो भन्ने कुरा चाहिँ, उनी तान्त्रिक थिए भन्ने कुरा चाहिँ गोरखनाथको त्यहीँ गोर्खै दरबारमा हेर्नुहोस् न, कालीको मन्दिर पुरै घुम्न मिल्दैन नि, त्यहाँ चाहेको भए त पुरै घुम्न मिल्ने बनाइन्थ्यो नि। कति तगडा काली रहेछन् जहाँ कि पुरै घुम्नु नहुने, जहाँ कि सम्मुख हुने बित्तिकै कोही मान्छे मर्न सक्थ्यो, त्यो भएर घुम्न नमिल्ने। वज्र भैरव भट्टारक भन्ने त्यहाँदेखि अलिकति माथिबाटपट्टि थियो। त्यो माथि पनि तपाईँले हनुमान भन्ज्याङमा देख्नुहुन्छ, एउटा हातमा तरबार लिएको, एउटा हातमा पुस्तक लिएको सरस्वती। भनेपछि कति तान्त्रिक विधि चाहिँ गोर्खामा मूर्तिहरू रहेछन्। अब अहिले कालक्रमले त अलिकति अगाडि फेला पारेको क्वार्स, त्यहाँ पुराना अन्य हात हतियारदेखि लिएर गएर त्यो यही तन्त्र यसले प्रयोग गर्यो भन्ने कुरा चाहिँ यो गुमनाम नै रह्यो। तर के बुझिन्छ भन्दा हजुर
जस्तो मैले एउटा रोकिहालेँ सरी गुरु, के अरे भीमसेन थापाले प्रयोग गरेको एउटा विशेष खालको मूर्ति या देवीको त्यो फोटो मैले चाहिँ एकजना थापा परिवारकै व्यक्तिसँग चाहिँ उहाँको भीमसेन थापाको बारेमा अन्तर्वार्ता गर्ने क्रममा भेटेका थिएँ।
हजुर हजुर हजुर
त्यो मूर्ति चाहिँ भीमसेन थापाले नै ऊर्जा प्राप्त गर्नुको लागि प्रयोग गरेको मूर्ति भनेर भन्नुभएको थियो उहाँले। त्यसको तस्बिर चाहिँ मैले त्यहाँ देखेँ, दर्शन गर्न पाएको थिएँ।
ए हो
उहाँ थापा नै हुनुहुन्छ, उहाँ चाहिँ भीमसेन थापाकै परिवार, त्यही सन्ततिमा।
हजुर हजुर हजुर
भनेपछि भीमसेन थापाले पनि ऊर्जा प्राप्त गर्नुको लागि विशेष खालको एउटा चाहिँ त्यस्तो मूर्ति राख्नुभएको रहेछ, जुन मूर्ति सामान्यतया अरू कहीँ पनि छैन।
हो हो।
हो, अब हजुरले जोड्नुहोस्।
हेर्नुहोस्, यही क्रममा तपाईँलाई भनिदिउँ, यो चाहिँ अलिकति रहस्यको कुरा पनि हो, मैले पनि तान्त्रिक गुरुहरूबाट सुनेको कुरा। जब कुनै युद्ध जित्ने अवस्था आउँथेन, पृथ्वीनारायण शाह के अरे वज्र भैरव भट्टारक माथिल्लो कोटमा जो हुनुहुन्थ्यो त्यहाँ बलि चढाउन पुग्थ्यो उनी। र गोर्खा दरबारमा उमाभद्र खनाल भन्ने एकजना व्यक्तिले लेख्नुभएको आर्टिकल मैले यसमा साभार गरिदिएको छु। गोर्खामा एउटा यस्तो रुमाल आइपुगेको थियो। अब भन्न त अब पृथ्वीनारायण शाहलाई प्रत्यक्ष देख्ने कोही भएन, श्रुति परम्परा आइदियो होइन।
आयो आयो
पृथ्वीनारायण शाह चाहिँ एकै दिनमा धेरै लामो यात्रा गर्न सक्थे भनेर अहिले पनि नेपालका कैयौँ इतिहासकारहरूले भन्छन्।
हो हो
गोर्खामा एउटा यस्तो रुमाल आइपुगेको थियो, त्यो चाहिँ के थियो भनेदेखि लमजुङ या तनहुँबाट उभयभद्र खनालले लेख्नुभएको आर्टिकल छ त्यहाँ, मैले पहिला पनि सुनेको थिएँ त्यो अन्य तान्त्रिकहरूको विधिबाट। त्यो रुमाल लिइसकेपछि धेरै टाढा एकै दिनमा पुग्न सकिन्थ्यो।
राइट, जुन चाहिँ हाम्रो नरेन्द्रनाथ योगीजीले पनि प्रयोग गर्नुभयो,
हजुर, सायद अब किनभने उहाँमा पनि हो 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 त्यो कारणले गर्दाखेरिमा त्यो रुमाल कोसँग थियो भने पृथ्वीनारायणसँग थियो।
उहाँ पनि चाहिँ त्यो यात्रा लामो लामो गरेको कुराहरू आउँछ नि त। हो
अर्को कुरा, गोर्खाका तामाङहरूसँग र उत्तरी भेगका लामाहरूसँग चाहिँ गुरुङहरूसँग चाहिँ अद्भुत तन्त्र परम्पराको क्षमता थियो।
थियो थियो थियो।
त्यो चाहिँ शक्ति पृथ्वीनारायण शाहलाई थियो र ती तामाङहरूसँग पृथ्वीनारायण शाहको एकदम नजिकको आत्मीयता थियो भन्ने कुरा चाहिँ पूर्व मन्त्री बुद्धिमान तामाङज्यूले लेख्नुभएको र उहाँले पनि पृथ्वीनारायण शाहले तामाङहरूलाई त्यहाँ तामाङहरू चाहिँ के गर्ने, जुन राज्यमा गयो आतङ्क जस्तो फैलाइदिने काम गर्दछन्। पृथ्वीनारायण शाहले बोलाएर 11 धार्नीको के अरे धार्नी, त्यही बेला त गोर्खामा धार्नी चल्थ्यो, धार्नीको ओदान बनाएर तामाङहरूलाई तिमीहरू यहाँ बस र यो ओदान चाहिँ तिमीहरूलाई, यो तरबार तिमीहरूलाई भनेर त्यहाँ दिनुभएको छ। त्यो तरबार चाहिँ बुद्धिमान तामाङज्यूले एउटाको घरमा रहेछ, फोटो पठाइदिए भन्दा नि त्यो मान्छेले पठाइदिएनन्। अहिले पनि बुद्धिमान तामाङजी हुनुहुन्छ, उहाँसँग गएर सोध्नु भए पनि हुन्छ, मैले फोटो त्यहीँबाट लिएको हो। भनेपछि ती तामाङहरूलाई त्यो दिइसकेपछि तामाङहरूले पनि पक्कै केही दिए राजालाई। त्यहाँमाथि पनि पृथ्वीनारायण शाहमा कति राम्रो तागत रहेछ भनेदेखि जब दुईपल्ट पराजित भइसकेपछि पृथ्वीनारायण शाहले गोरखनाथको जुन सिद्धि गर्नुभयो र बाघ भैरवको आशीर्वाद लिनुभयो, यसले पनि बताउँछ कि उहाँ आफै पनि राम्रो साधक हुनुहुन्थ्यो भनेर।
हो।
त्यसमाथि त्यति मात्रै पनि होइन
त्यो भगवतीसँग पनि कुरा गरेको, भगवतीले पनि बताएको त्यो कुरा श्रवण गर्न सक्ने, भगवतीसँग कुरा गर्न सक्ने, उहाँले चाहिँ यहाँ मर, यसरी मर, यो गर भन्नु, त्यो देवीसँग कन्भर्सेसन सामान्य मान्छेले त गर्न सक्दैन।
हो, पक्कै हो। त्यति मात्रै नभएर पृथ्वीनारायण शाहले चाहिँ जब आपत पर्थ्यो, अब जस्तै नुवाकोटको एउटा युद्धमा पनि के भएको छ भनेदेखि उहाँ जब ससुरालीबाट फर्कनु भयो नि, त्यो पछाडि चाहिँ नुवाकोट नजिकै एउटा त्यो ठाउँको नाउँ मैले बिर्सेँ, त्यहाँ गएर सुतिरहँदाखेरिमा चाहिँ उहाँलाई दिउँसै तन्द्रा लाग्यो, एक प्रकारको निन्द्रा जस्तो लाग्यो। उठ, आजको 7 दिन पछाडि चाहिँ नुवाकोटमा हान, अब साइत आइपुग्यो तेरो भनेर भनिदिनु भयो। त्यो पछि जुरुक्क उठेर त्यो ज्योतिषहरू पात्रो पल्टाउ भनेर भन्नुभयो। यहीँ दिव्य उपदेशमै भन्नुभएको छ त्यो कुरा। पात्रो पल्टाउ, 7 दिनमा के छ परिस्थिति हेर भनेपछि महा ठुलो साइत छ, शनिबार बिहानै ब्रह्म मुहुर्तभन्दा अलिकति अगाडि एकदमै राम्रो साइत छ भनिसकेपछि त्यही साइतमा उहाँ आउनुभयो। यदि दैविक कृपा थिएन भनेदेखि त सल्यान भगवतीले दुईवटा हातमा तरबार दिनु, राति साइत छ अब एक हप्ता पछाडि तैँले युद्ध गर भन्नु। किनकि अहिले पनि ठुला तान्त्रिकहरूले सिद्धहरूले मैले यो सिद्धि गरेँ, यो मूर्तिमा गरेँ, यो मन्त्रमा गरेँ, यो मालामा गरेँ, यो ठाउँमा गरेँ, कसैले पनि भन्दैन नि। त्यसमाथि पनि अर्को दह्रो आधार भनेको के हो भने अङ्ग्रेजलाई जुन हराउनका लागि सफल हुनुभयो पृथ्वीनारायण शाह अथवा गोर्खाली सैनिक जुन सफल भयो, त्यो सफलता हात हतियारले होइन नि। म अहिले पनि अलिकति अगाडि धरान गएर आएँ, त्यो बेलामा म त्यहाँ ओर्लेर त्यो पहाड राम्रोसँग हेरेँ कि म हरेक पटक त्यहाँ गएको बेलामा म अनिवार्य रूपमा एकछिन ओर्लन्छु, हेर्छु। प्राइभेट गाडीमा गएको बेलामा म बाइकमै पनि गएको छु 3 पटकभन्दा बढी चाहिँ, यही किताब निकाल्ने बेलामा 3 पटकभन्दा बढी त म बाइकमै गएको छु यहाँबाट।
ए
अनि त्यसपछि त्यति बेला त आर्मीले पहिलोचोटि बनाउँदै थियो, यतापट्टि रानी पौवा चाहिँ अलिक खण्डहर अवस्थामा थियो, पछि त एकदमै राम्रो छ अहिले। अस्ति जाँदाखेरि त धेरै राम्रो देखेँ। म वर्षको एकचोटि दुईचोटि त गइराखेकै हुन्छु अहिले पनि। अनि त्यसपछि मैले यसो चिन्तन गरेँ, ओहो यो जङ्गलमा ढुङ्गो लडाउँदाखेरिमा त एउटामा अर्को ठोकिन्छ त खुल्ला त थिएन, आज त यत्रो जङ्गल छ भने त्यो बेलामा त झन् कत्रो थियो त्यो जङ्गल।
त्यस
भनेपछि त्यहाँ तन्त्र प्रयोग भएको थिएन भने के प्रयोग भएको थियो त? गोर्खालीसँग कत्रो हतियार थियो त?
भने तन्त्रले के गर्थ्यो होला?
गोर्खालीसँग
त्यो तन्त्रले चाहिँ एउटा त्यो के भन्छ कृत्रिम हावा क्रिएट गर्थ्यो कि त्यो हावाले उनीहरूलाई गाह्रो हुन्थ्यो कि सास फेर्न गाह्रो हुन्थ्यो होला, या त्यो ऊर्जाले धकल्थ्यो होला,
हो। हजुर हजुर, त्यो तिनवटा कुरा चाहिँ मैले सुनेको। एउटा कुरा हाम्रा जुन गोर्खाली सैनिक थिए उनीहरूमा अद्भुत क्षमता आउँथ्यो, काम गर्ने ऊर्जा आउँथ्यो, थकाइ आउँथेन, ऊर्जा आउँथ्यो एउटा,
ऊर्जा आउँथ्यो, उनीहरूले चाहिँ सक्थे।
लड्न सक्थे। अर्को कुरा विपरीत सैनिक जुन छन् तिनीहरूको मनोबल घटाइदिने काम गर्थ्यो। अर्को चाहिँ हात हतियार स्वयं जागाको अवस्था हुन्थ्यो। अहिले पनि नेपाल आर्मीले हेर्नुहोस् के अरे ऊ कोतगारत भन्छ र त्यहाँ हतियार पूजा गर्छ नि। र अर्को चाहिँ हतियारमा यति काम गर्ने क्षमता हुन्थ्यो कि त्यसको सीमा हुन्थेन। अब कुरा रह्यो यहाँ अर्को एउटा शङ्का हेर्नुहोस् है। अस्ति एकजना साथीले मलाई रमाइलो कुरा गर्नुभयो, तपाईँ खालि तन्त्रले सबै गर्न सक्छ भन्नुभयो। पृथ्वीनारायण शाहले तन्त्रले चाहिँ ल अङ्ग्रेज सैनिक त परास्त गर्यो, हामीले मान्यौँ, त्यही तन्त्र लाएर भक्तपुर र काठमाडौँ ललितपुर चाहिँ किन नजित्या भन्नुभयो कि। अनि उहाँलाई मैले के भने तपाईँ एकपल्ट भक्तपुर राम्रोसँग घुम्नुहोस्, त्यहाँ 5-10 हातभित्र चाहिँ कुनै न कुनै जागृत मूर्ति छ। त्यहाँ पृथ्वीनारायण शाहले यति वरिपरि जितेकै नुवाकोटमा आएको 26 वर्षसम्म वेट गरेर बस्नु एउटा केटोले, उसले के बुझाएको छ भने तन्त्र मैले प्रहार गरेँ भने त्यसले नि तन्त्रले छोड्दैन भन्ने बुझाएको थियो।
छोड्दैन भन्ने बुझाएको छ।
यहाँ काठमाडौँ जित्न ढिला किन गरे? किराँत उनले तत्काल लिए, सबैतिर उनले तत्काल सिद्ध्याइदिए। यहाँ किन उनले गरिरहेका थिए भनेदेखि यहाँ गर्नको नसक्नको कारण के थियो भने यहाँ पनि तान्त्रिक कम थिएनन्, त्यो कारण तन्त्र बलले मात्रै म जित्न सक्दिनँ भन्ने पृथ्वीनारायण शाहले बुझिसकेका थिए। त्यो कारणले गर्दा उनले यहाँ जित्न सकेनन्। अहिले पनि यहाँको तन्त्र राम्रोसँग जगाउन सक्ने नै धेरै काम गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ। तर समस्या के छ भने टेक्निक मुखले भन्न सकिन्छ, त्यो प्रयोग गर्ने विधि जुन छ त्यो विधिमा हामी चुकिरहेका छौँ कि। किनभने यो भूमि त हेर्नुहोस् न, अर्जुन पाशुपतास्त्र प्राप्त गर्नलाई यहीँ किन आए त महाभारत युद्धमा?
अन्यत्र पनि त ठाउँ थियो नि होइन, यहीँ किन आयो त भन्दाखेरिमा यहाँ त यो तन्त्रले जगाएको, जस्तै चार नारायण, चार के अरे विनायक अथवा गणेश होइन, चार बाराही, यो त पुरा तन्त्रले बाँधेर राखेको थियो नि त। त्यो पनि तलेजु देवी त एक प्रकारले भने सरयुबाट राजा महाराजाहरूले सुरक्षित राख्दै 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 यहाँ राख्न लिएर आउनु नि अन्तिममा त यति विरासत बोकेको ठाउँ हो नि यो त। त्यो कारणले गर्दाखेरिमा चाहिँ वास्तवमा नेपाल राजधानी जुन छ यो राजधानी यसरी तन्त्रले नै बाँधेर राख्ने हो कि, त्यो कारणले गर्दा तन्त्र त्यसरी देखिने यी आदि होइन, तिनवटा काम चाहिँ तन्त्रले गर्छ भनेर त्यो बेलामा मैले सुनेको भएँ।
अब अन्तमा यो के अरे मनोकामना पनि रामशाहको श्रीमती भएको अनि अर्को देवीको कुरा गर्नुभएको थियो नि,
हो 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 अर्को देवी चाहिँ हाम्रो सल्यान भगवती, रामशाहकै आमा आमा आमा
चाहिँ रामशाहकै आमा भएको। अनि ती आमा त अब कसैको गर्भबाट जन्मिनु भएको थियो, स्त्री हुनुहुन्थ्यो, स्त्री शरीरमा हुनुहुन्थ्यो, अनि उहाँहरूले जन्माउनु भयो, त्यो भयो।
हजुर हो हो
तर उहाँ नै फेरि त्यो भगवती भएर मनोकामनामा सल्यानमा चाहिँ त्यो कसरी स्थापित भएको, त्यो त्यसको जोड दिनुहोस् त तार।
हो हजुर हजुर। हेर्नुहोस्, अब त्रिपुरा सुन्दरीको कथा चाहिँ आख्यान विभिन्न कुराहरू पाइन्छ, तथापि हामीले पढेको र सुनेको इतिहास के हो भने जब रामशाहको के अरे आमा त्रिपुरा सुन्दरी जो हुनुहुन्थ्यो, आपत पऱ्यो भने आशीर्वाद लिन आइज र त ठुलो राजा हुन्छस् भनेर आशीर्वाद दिएर उहाँ चाहिँ के अरे सल्यानतिरै त्यतैतिरबाट उहाँको बुवाले बिहे गर्नुभएको थियो। पछि उहाँ सती जानुभयो र त्यहाँ देवीको स्वरूप लिनुभयो भन्ने आख्यान पढ्न सुन्न पाइन्छ। अब त्यही देवीकै छोरा भएको कारणले गर्दाखेरिमा पनि रामशाह सानामा जन्मिँदाखेरिमा चाहिँ त्यति चल्दा फुर्ता कतिपयले त अलि लाटो लाटो खालका पनि थिए भनेर भन्ने इतिहासकारहरूको भनाइ छ। अब उहाँको बिहे मनोकामना देवीसँग भयो पछाडि, अनि त्यो भइसकिसकेपछि मनोकामना
मनोकामना देवी नभनौँ, एकजना स्त्रीसँग भयो जोसँग ऊर्जा थियो र पछि चाहिँ उहाँलाई फेरि मनोकामना देवी भनियो अथवा त्यो मन्दिर पनि बन्यो हो, त्यो जोड्नुहोस् त।
स्त्रीसँग भयो हो भनियो हो हजुर हो। अब राजा रामशाह चाहिँ राति सुत्दाखेरिमा कहिलेकाहीँ यसो ओछ्यानमा श्रीमती नदेख्ने, कहाँ गयो भनेर हेर्दाखेरिमा थाहा छैन। एक दिन झ्यालबाट हेर्दाखेरिमा चाहिँ सिंहबाट चढेर आइरहे, त्यहाँसम्म सिंह आयो अनि देवी ओर्लिनु भयो, माथि आउनुभयो कोठामा।
ए
अनि त्यो सिंहबाट ओर्लिसकेपछि अनि बल्ल रामशाह छक्क पर्नुभयो, ओहो यो त देवी पो रहेछ भनेर। र रामशाहलाई रामशाह बनाउन तिनजना थिए, सिद्ध लखन थापा जो मनोकामनाकै पुजारी भयो, पहिलो पुजारी, अर्को चाहिँ दुर्लभ सीता लामिछाने जसलाई चाहिँ लामिछाने बन्धुहरूले आफ्नो पुर्खा मान्छन्, गोर्खाका लामिछानेहरूले, गर्ग गोत्रीय। अब त्यो भइसकेपछि त के होस्, बोक्सी होस् कि त देवी होस् के होस् भनेर रामशाहले श्रीमतीलाई सोध्नुभयो।
श्रीमतीलाई सोध्नुभयो।
त्यो सोधिसकेपछि तिमीले यो नसोध्या भए म तिमीलाई के अरे चक्रवर्ती राजा बनाइदिन्थेँ, तिमीले यो सोध्यौ तैपनि तिमी के अरे मेरो कुनै जन्मको पाप कर्म थियो, तिमी त्यही भएर तिमीसँग म जन्मनु पऱ्यो र बिहे गर्नु पर्यो, अब तिमी चक्रवर्ती त होइन तर इतिहासले सम्झने राजा चाहिँ बन्नेछौ भनेर भनिसकेपछि उनी न्यायमूर्ति बने।
ओहो।
र कोही मान्छे न्याय माग्न आए रामशाहले श्रीमतीलाई सोध्थे, उनी त दैविक ऊर्जा भएकी थिइन्, अनि सबै उनले परिस्थिति यो भनिदिन्थे, कुरा मिल्थ्यो। त्यो भएको कारणले गर्दा कुनै गाह्रो कुरै भएन उनलाई।
ए
त्यो मात्रै होइन, दुर्लभ सिद्ध लामिछाने उनी त बनारसबाट एउटा पढेका योग्य विद्वान, त्यो पछि रामशाह गोर्खा गए, त्यहाँ धावा तान्द्राङ भन्ने छ, लामो इतिहास छ उनको।
सिद्ध।
त्यहाँ राजाले तमाखु खाउन्जेल त्यो जति भूमि घुमे त्यो धावा तान्दै गए, त्यो भूमि चाहिँ धावा र तान्द्राङ तानेको कारणले गर्दा तान भयो, अनि धावा भनेको धागो ताने र धावा तान्द्राङ भन्ने ठाउँ छ, अहिले चर्चित छ गोर्खामा, तर ठुलो क्षेत्रफलमा छ त्यो। अनि त्यसपछि उनी पनि सिद्ध महापुरुष थिए, उनी पनि मरेको इतिहास छैन। गोर्खामा दुईजना मरेको अहिले पनि इतिहास थाहा छैन, एउटा सिद्ध लखन थापा, अर्को के अरे दुर्लभ सिद्ध लामिछाने, यी दुइटै मरेको इतिहास छैन।
ओहो।
अनि यी दुइटै अलप भएका हुन्। अब त्यो पछाडि रामशाह त एक दिन बिते, बितिसकिसकेपछि त रानी त सती जानुपर्ने भयो। रानी देवी हुन् भन्ने जम्मा गोर्खामा तिनजनालाई थाहा थियो, एउटा रामशाहलाई थाहा भइहाल्यो, अर्को दुर्लभ सिद्ध लामिछानेलाई, अर्को चाहिँ लखन थापालाई।
ए रामशाहलाई।
लखन थापाले त खुट्टो समाते, आमा तपाईँ जानुहुन्छ भने म पनि तपाईँसँगै सती जान्छु। खैरेन नजिकै रामशाह घाट जल्ला भनिन्छ, दरौँदी र मर्स्याङदी मिसिएको छ। अनि त्यहीँ ल्याएर गोर्खाली राजाहरूको अन्त्येष्टि गरिन्थ्यो। अनि त्यो गरिसकेपछि रामशाह उसले त लखन थापा त मर्न आँट्यो। त्यो पछि सती जान लागेकी देवीले के भन्नुभयो भने म तिम्रै गाउँतिर काहीँ कुनै स्वरूपमा आउँछु, मेरो पूजाआजा गर्नु, तिमी अहिले मर्न हुँदैन भनिसकेपछि अनि उनले चित्त बुझाए, सती जानुभयो।
अनि उहाँ सती जानुभयो।
अनि त्यो पछाडि सिद्ध एउटा मगरले यसो जोत्दाखेरिमा ढुङ्गामा ठोकिँदा रगत आयो, अनि सिद्ध लखन थापालाई थाहा भयो, अनि यो आमाको स्वरूप हो भनेर उनले त्यहीँ पूजाआजा गरे। र लामो समय पूजाआजा गरिसकेपछि उनी पनि त्यहाँभन्दा अलिकति माथि एउटा सिद्ध गुफा भन्ने छ, त्यहाँभन्दा अलिकति माथि गोरख गुफा भन्ने छ, त्यहाँभन्दा नि माथि सिद्ध गुफा छ। उनी त्यही गुफाबाट चाहिँ अलप भए। उनले एउटा त्यहाँ रुख गाडेका छन् अनि यो रुख नमरुन्जेलसम्म नओइलाउन्जेलसम्म म जीवितै छु भन्ने बुझ्नुहोस् भनेर भनेका छन्। त्यो रुख अहिले पनि छ गोर्खामा। मनोकामनाभन्दा माथि गोरखनाथको गुफा भयो, त्योभन्दा माथि जङ्गलमा छ। मनोकामनाको मन्दिरबाट लगभग देखिन्छ, अलिकति माथिबाट त्यो ठाउँ देखिन्छ। त्यसरी चाहिँ के भने गोर्खा एउटा आफैमा तान्त्रिक भूमि हो। त्यो कारणले गर्दा त्यो तन्त्र भूमिमा फेरि केही तान्त्रिक
भनेपछि मनोकामनाको स्थापनाको कुरा कस्तो देखियो भन्दा जो रामशाहकी श्रीमती हुनुहुन्थ्यो उहाँको नाम चाहिँ के थियो?
नाम चाहिँ मैले अहिले बिर्सेँ, जो छ हजुर
जस उहाँ बित्नु के अरे श्रीमान बितिसकेपछि उहाँ सती जानुभयो, मतलब श्रीमानको शरीरसँगै जल्नु नै भयो, तर चाहिँ उहाँ चाहिँ कहीँ भेटिनु भयो त्यो मनोकामनाको गाउँमा, होइन?
हो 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 हजुर हो हो
अनि त्यो चाहिँ त्यही सिद्ध लखन थापाको परिवारले भेट्नुभयो या उहाँ नै हुनुहुन्थ्यो?
हो होइन, त्यहाँ खबर पुग्यो अनि सिद्ध लखन थापाले त कुरो बुझिहाल्यो, उनी त सिद्ध थिए, यो शिलाको रूपमा उत्पन्न हुनुभएछ अब भनेर सिद्ध लखन थापाले पूजा गर्न थाले र उनी मगर थिए। त्यो भएर अहिले पनि गोर्खा मनोकामनाको पुजारी मगर नै छन्।
मगर नै छन्, होइन?
हो
अब आमाको कुरा चाहिँ फेरि कसरी त्यहाँ सल्यान भगवती?
हजुर, यस्तो भयो। उहाँ त पछाडि के अरे त्यहीँ एउटा देवीको स्वरूपमा प्रकट हुनुभयो। उहाँका त तीनवटा स्वरूप छन् होइन। त्यहाँ त के अरे त्रिपुरा सुन्दरीको रूपमा पूजाआजा गरिन्छ, त्यहाँ गाउँ माइती ल्याउने मामली ल्याउने के के त्यहाँ विधान छ, यो बारेमा चाहिँ मलाई धेरै थाहा छैन। अनि तर उहाँको के अरे उहाँ चाहिँ रामशाहको आफ्नै आमा हो र उहाँले भन्नुभएको छ तँलाई आपत पऱ्यो भने म कहाँ आइज, मैले गर्नुपर्ने सहयोग म गर्छु र तैँले त मेरो छोरोको रूपमा जन्मिस्, तैँले राम्रो उपलब्धि केही न केही सम्राट बनेर योगदान दिएर जानेछस् भनेर भनेको कारणले गर्दाखेरिमा नि रामशाहलाई एउटा आमाको कृपा पनि भयो, अर्को श्रीमतीको कृपा पनि भयो, अर्को दुईजनाको कृपा पनि भयो। त्यसरी त्यही वंश परम्परामा चाहिँ के अरे अब एउटा विरासत बोकेको परिवारमा चाहिँ एउटा तान्त्रिक परिवार नै भनौँ न, तन्त्र परम्परा अथवा दैविक ऊर्जा भएको परिवारमा पृथ्वीनारायण शाह जन्मे। त्यतिले पुगेन, एउटा निराकार स्वरूपमा पूजा गर्ने कालीकै मन्दिरको आडमा गोरखनाथको आशीर्वाद पाएको पृथ्वीनारायण शाह, उसले तन्त्र प्रयोग नगर्ने भन्ने कुरै भएन। नजाने भए त सल्यान भगवतीको दर्शन कसरी सपनामा पाउँथेन। त्यो भएर नेपाल एकीकरण चाहिँ दृश्य र अदृश्य दुइटै शक्तिबाट भएको छ। यो कुरालाई भुल्यौँ भनेदेखि नेपाल एकीकरणमाथिको वास्तविक बुझाइ चाहिँ वास्तविक हुँदैन। त्यो हतियारले मात्रै होइन भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै विश्वस्त छु।
अन्तमा यो कार्यक्रम हेरिरहनु भएको दर्शकलाई हामीले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा चाहिँ सामान्यतया वर्षमा एकचोटि सम्झिन्छौँ, होइन? तर चाहिँ जीवनमा अथवा यो राज्य सञ्चालन हुने क्रममा हामी विभिन्न ठुल्ठुला दार्शनिकहरूका कुरा गरिरहँदा हामीसँगै यत्रो एउटा चाहिँ ठुलो मन र ठुलो चाहिँ विचार, ठुलो दूरदर्शिता भएका जुन महाराज हुनुहुन्थ्यो उहाँको बारेमा चाहिँ हामीले कहिलेकाहीँ विचार पनि नगरेको अवस्था हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ हामी नेपालमा बस्दै गर्दा यो माटो कसले दियो, यो माटो कसको रगत र पसिनाबाट यो सिर्जित भयो भन्ने कुरा हामीले चिन्नुपर्छ। यही क्रममा हामीले विषयनगरजीलाई बिर्सिनु हुँदैन, यही क्रममा हामीले वंशी गुरुङलाई बिर्सिनु हुँदैन र कालु पाण्डेलाई बिर्सिनु हुँदैन, शिवराम बस्नेतलाई बिर्सिनु हुँदैन, केहर सिंह बस्नेतलाई बिर्सिनु हुँदैन।
हो।
यो कारणले गर्दाखेरिमा हामी जुन माटोमा टेक्यौँ अथवा जुन धरतीमा हामी जन्मियौँ त्यो धरती कसले दियो भनेर पृथ्वीनारायण शाहलाई मात्रै किन, उहाँका सहयोद्धा नभए पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हुनुहुन्न। त्यही भएर पृथ्वीनारायण शाहले अन्तिममा भने, मेरा साना दुःखले आर्जेका मुलुक होइन, सबैलाई चेतना भए। हामीलाई अहिले चेतना नै भएको छैन। यो सानो दुःखले आर्जेको मुलुक होइन, पृथ्वीनारायण शाहले मैले आर्जेको भन्नुभएको छैन, सबै मिलेर आर्जन गरेको भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा हामीले हाम्रो कुल र मूललाई बिर्स्यौँ भनेदेखि यो माटोमा जन्मिएको यो माटोले, यो धरतीले हामीलाई न्याय दिँदैन र हामी धरतीबाट श्रापित हुन्छौँ, पहिलो कुरा। अर्को कुरा, नेपाल बनाउनु छ भने हाम्रो वीर पुर्खाहरूको चिन्तन पनि हेर्न जरुरी छ। हामी विभिन्न के अरे कम्युनिस्ट मेनिफेस्टो हेर्छौँ तर जयस्थिति मेनिफेस्टो हेर्दैनौँ, रामशाह मेनिफेस्टो हेर्दैनौँ। त्यो कारणले गर्दा हाम्रै इतिहासमा कस्ता प्रकारका सिद्धान्तहरू बने र त्योबाट निर्देशित हुँदाखेरिमा एउटा टुक्रे राज्यको पनि यत्रो वर्चस्व कसरी भयो भन्ने कुरा बुझ्नुपर्छ। अहिले हामी विदेशीबाट आक्रान्त भएका छौँ, हामी हामी नै फुटेका छौँ। पृथ्वीनारायण शाहले भने भाइ फुटे गवार लुटे। भाइ फुट्दा के हुँदो रहेछ भन्दा गवार नै त्यो भण्डार नै त्यसको सर्वस्व नै जान्छ भन्ने कुरा त पृथ्वीनारायण शाहले भनिदिइसकेका छन्। यस कारणले गर्दा पृथ्वीनारायण शाह एक योद्धा मात्रै होइनन्, एक दार्शनिक पनि हुन्। यो आधुनिक नेपालको एकीकरण निर्माता पनि हुन्। उनी नेपालकै निर्माता होइनन् कि आधुनिक नेपालको, त्योभन्दा पहिला पनि अरूले एकीकरण गरेका छन्, नेपाल बनाउने प्रयत्न भएको छ। यस कारणले गर्दाखेरिमा हामीले पृथ्वीनारायण शाहलाई ज्ञानेन्द्र सरकारको पुर्खा अथवा रणबहादुरको हजुरबुवा भनेर मात्रै चिन्ने काम गऱ्यौँ भने यो अन्याय हुनेछ। धर्म बचाउन पर्यो या मुलुक बचाउन पर्यो या युवालाई जोगाउन पर्यो या युवालाई चाहिँ माटो अनुकूल र युग अनुकूल बनाउन पर्यो भने हामी पृथ्वी पथमै जानुपर्छ। यस कारणले गर्दा एकपल्ट पृथ्वीनारायण शाहको दिव्य उपदेश अनिवार्य रूपमा पढौँ र पृथ्वीनारायण शाहका त्यति बेलाका कागजपत्रहरूलाई अध्ययन गरौँ। उसको जीवनी, पृथ्वीनारायण शाहको जीवनी कक्षाको तह अनुसार हरेक पाठ्य पुस्तकमा हुन जरुरी छ। त्यसो भइदियो भने मात्रै पृथ्वीनारायण शाहमाथि न्याय पनि हुन्छ, हामी यो धरतीमाथि जन्मेको सार्थकता पनि हुन्छ।
अझै अन्तमा चाहिँ यो भिडियो कथम कदाचित हाम्रो राजपरिवारका सदस्यहरू कसैले हेर्नुभएछ कथम कदाचित भने, हजुरले पहिला पनि एकचोटि के भन्नुभएको थियो भने कहीँ न कहीँ अहिलेको राजपरिवारले विभिन्न देवी देवताहरूलाई सही सही ठाउँमा गएर पुज्न जरुरी छ, अलिकति उहाँहरू पनि जागरुक हुन जरुरी छ, अलिकति आध्यात्मिक साधना गर्न जरुरी छ भन्ने खालको कुरा गर्नुभएको थियो। यदि यो भिडियो पुगेछ भने यो विषयमा यो कुरा चलिहालेको बेलामा थोरै उहाँहरूले चाहिँ के के गर्न छ, के के गर्नुपर्छ भन्ने कुरा थोरै बताइदिनुहोस्।
अब म सानो मान्छेले ठुलो कुरा गरे जस्तो हुनसक्छ यो। अब सुभाष बाबुले दिएको होमवर्क त मैले गर्नै पर्यो। मलाई के लाग्छ भने शासन चलाउने हो भने आफ्ना पुर्खाले के गरेका थिए, के निर्देशन दिएका थिए, कसरी काम गरेका थिए, कसरी जनतालाई मिलाएका थिए, कसरी छिमेकीलाई मिलाएका थिए भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि एकपटक राम्रोसँग राम शाहको तिथि र पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्न जरुरी छ। पढ्ने मात्र होइन, त्यसलाई कार्यान्वयन गर्न पनि जरुरी छ, पहिलो कुरा। दोस्रो कुरो, पृथ्वीनारायण शाहले कहाँ कहाँबाट ऊर्जा लिएका थिए भन्दाखेरिमा त सल्यान भगवती, मनोकामना, गोरखनाथ र गोरखकाली, त्यो बाघ भैरव, त्यसपछि गएर नुवाकोट भैरवी, त्रिपुरा सुन्दरी, यसको त उहाँले यी देवी देवताको त परम उपासक हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरिमा गोर्खामा त जानुभयो के अरे ज्ञानेन्द्र सरकार, कस्तो बेलामा लगियो भनेदेखि जति बेला शुक्र या बृहस्पति अस्ताइएको थियो त्यो बत्ती नै शुक्रबार लिएर गइयो। सिधा के हुन्छ भने सूर्य शुक्र पश्चिमा छ, शुक्रबार र आइतबार चाहिँ पश्चिमको यात्रा घात हुन्छ। अब यस्तो बेलामा पूजाआजा गराउने भन्दा पनि जानेका बुझेका व्यक्तिहरूबाट यो यस्तो अनुष्ठान गरियो भनेदेखि त्यो विरासतलाई थाम्नका लागि र त्यो विरासतले जुन एउटा जनताको आत्मा जितेको छ, माटोको संरक्षण गरेको छ, त्यो संरक्षण हुन्छ। त्यस कारणले गर्दाखेरिमा आफ्नो पुर्खाको पुस्तक, परिस्थिति, उनीहरूको थिति पढ्न जरुरी छ। अर्को यो माटोको संरक्षण गर्नका लागि कुन कुन देवी देवता र कुन कुन विचारका मानिसहरूलाई नजिक राख्नु पर्दो रहेछ त्यो चिन्तन गर्नु पनि जरुरी छ। त्यो भएर एकपटक गोर्खाको माझकोटमा गएर राम्रोसँग त्यो चिन्तन गरेर एकपटक वज्र भैरव भट्टारकको पनि दर्शन गरेर त्यो अनुसार अगाडि बढ्ने हो भने मलाई लाग्छ।
र बडी मालिकाको पनि दर्शन गरेर
हजुर हो, किनभने सैनिकको स्थापनाका लागि, सैनिकको लागि जुन पृथ्वीनारायण शाहले 5वटा सैनिकको गठन गरे र त्यो गर्ने क्रममा पछाडि पनि विभिन्न देवीको पूजाआजा गर्ने क्रममा बडी मालिकाको जुन तरिकाले पूजा उपासना गरे पछिल्लो शाहवंश परम्पराले, त्यो महत्त्व पनि बुझे, त्यो ऊर्जालाई पनि सदुपयोग गरे। त्यो कारणले गर्दाखेरिमा यी हाम्रै देवी देवतालाई दर्शन गरेर उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने, किनकि विदेशीको आशीर्वादले नेताहरूको हालत यो भयो, अब हजुरले चाहिँ आफ्नै देवी देवताको आशीर्वाद लिएर त्यो अनुसार अगाडि बढ्दा राम्रो होला कि भन्ने निवेदन मात्रै गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
हस्, मलाई यो मौका दिनुभएकोमा स्वधर्म टिभी र विशेष गरेर तपाईँले कुना कप्चेरामा लुकेका साधु सन्तहरूको बारेमा, तीर्थस्थलहरूको बारेमा जुन उजागर गरिरहनु भएको छ, यो एउटा संस्थाले गर्नुपर्ने कुरा अथवा नेपाल सरकारले गर्नुपर्ने कुरा, संस्थागत रूपमा गर्नुपर्ने कुरा एकल प्रयासमा गर्नुभएको छ। यो यात्रा अविरल बगिराखोस्, अगाडि बढिराखोस्, जनताहरू लाभान्वित हुन्, नयाँ कुराहरू उजागर होस्। मेरो पनि एकदमै शुभकामना।
धेरै धन्यवाद। पृथ्वी जयन्तीको हार्दिक शुभकामना।
हस्, हजुरलाई पनि यो एकता दिवस तथा पृथ्वी जयन्तीको मङ्गलमय शुभकामना।
धन्यवाद गुरु।
The Secrets of Life with Subash Agam.